फर्स्ट अफ अल त तपाईँले हेर्नुभयो भने अनइम्प्लोइमेन्ट जुन चाहिँ अरू स्मलर स्टेट्स है, I wouldn't say the big states of India, because big स्टेटमा त्यस्तो खालको प्रोग्रामै हुँदैन। र अरू स्मलर स्टेट्स र हाम्रो हिमालयन बेल्टमा हेर्दाखेरि चाहिँ most of the Himalayan belt स्टेटमा चाहिँ unemployment becomes a big issue है, किनभने हाम्रो यहाँ त्यस्तो इन्डस्ट्रिजहरू हुँदैन, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज हुँदैन, सर्भिस इन्डस्ट्री पनि कम्ती हुन्छ। त्यस कारणले गर्दा government takes the major chunk of giving employment to the younger generation. हाम्रो जुन चाहिँ यो एम्प्लोइमेन्ट जेनेरेसन हेर्नु भने लगभग अगाडिदेखि नै वान फ्यामिली वान जब भनेर एउटा एकदमै फ्ल्यागसिप प्रोग्राम र गरिबभन्दा गरिबको नानीहरूलाई एम्प्लोइमेन्ट पाओस् भनेर यो त निरन्तर चलि नै रहेको छ। So it doesn't have to be specified in 26 र 27को बजेटमा हामी स्पेसिफाई गर्ने जरुरी पनि छैन। But if you look at the figures, त्यो फिगर्समा एम्प्लोइमेन्ट जेनेरेसनमा फोकस दिइरहेकै छ। So it's a year from 2019 itself हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मेनिफेस्टोमा पनि छ। यसमा सिएम सर पिएस कोहलीले हमेसा निरन्तर काम गरिरहनु भएको छ। So you can understand that Sikkim जस्तो पपुलेसनमा 27,000 युथलाई अनएम्प्लोइड हामीले दिनु सक्न, that itself is a monumental figure, मलाई त्यस्तो लाग्छ। यो जुन चाहिँ हाम्रो जुन चाहिँ हिमालयन स्टेट भयो, हिली रिजनमा जति नै छ, अघि नै मैले भनिहालेँ, हामीले कम्पनीजहरू है, हाई इन्भेस्टमेन्ट भएको क्यापेक्स कम्पनीज यहाँ सिक्किममा आउनु साह्रो पर्छ। र सर्भिस इन्डस्ट्रीमा हामी काम गर्छौँ। यसमा हामी टुरिज्ममा है, सिक्किममा टुरिज्म हेऱ्यो भने लगभग 30-40 इयर्स भइसक्यो, टुरिज्मले अलिकति सिक्किममा यो रेभेन्यू जेनेरेट भइरहेको छ। त्यसको अगाडि भन्नै पऱ्यो भने स्टेट गभर्मेन्टकै जुन एक्सपेन्डिचरले नै चलिरहेकै छ र हामी यसमै काम गरेर बढिरहेको छ। र जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ फन्डिङ जुन चाहिँ छ, if you look at the funding, यसमा चाहिँ धेरै मान्छेको यस्तो कुरा पनि हुन्छ कि सेन्ट्रल गभर्मेन्टले भोलि चाहिँ फन्डिङ गरेन भने स्टेटको फाइनेन्सियल क्राइसिस हुन्छ भनेर एउटा फन्डिङ पनि हुन्छ। तर जति नै स्टेटले पैसा चाहिँ पाउँछ, it comes under a constitutional requirement है। आर्टिकल I think it's 270को आधारमा डेभोल्युसन अफ फन्ड्स हुन्छ। डाइरेक्ट ट्याक्सेसको पनि हुन्छ, इन्डाइरेक्ट ट्याक्सेसको त तपाईँलाई थाहै छ, एसजिएसटी र तपाईँको सेन्ट्रल जिएसटीबाट पनि भइहाल्छ, आइजिएसटीबाट पनि त्यो डेभोल्युसन भइहाल्छ। So it is not that central गभर्मेन्टले यो साल दिने, अर्को साल नदिने भनेर कुरा छैन। त्यसमा त कन्स्टिट्युसन ग्यारेन्टीको आधारमा चाहिँ I think article 270 हो, त्यसमा डेभोल्युसन फन्ड्स गर्नै पर्छ। तर त्यसमा अलिकति बेसी कम्ती प्यारामिटर्समा त्यो बेसी कम्ती हुनसक्छ, that is a different matter altogether. तर आज हेर्नै पऱ्यो भने चाहिँ हाम्रो बजेटमा, if I can give you the figures, यहाँ रेभेन्यू मोस्ट अफ the स्टेटमा रेभेन्यू डेफिसिट भनेर हुन्छ। रेभेन्यू डेफिसिट भन्ने कुरा चाहिँ के हो भने हाम्रो जुन रेभेन्यू रिसिप्ट जति नै छ, जति नै सालाना हाम्रोमा रेभेन्यू आउँछ, त्योभन्दा चाहिँ रेभेन्यू जुन चाहिँ एक्सपेन्डिचर चाहिँ कम्ती नै छ। त्यस कारणले गर्दा रेभेन्यू रिसिप्ट्सबाट रेभेन्यू एक्सपेन्डिचर माइनस गर्दा चाहिँ हाम्रो रेभेन्यू सरप्लसै छ। मोस्ट अफ the other स्टेट्समा तपाईँले हेर्नु पऱ्यो भने यो जुन चाहिँ रेभेन्यू चाहिँ डेफिसिटमा छ, that means they will have to borrow from the market to satisfy this revenue deficit. तर हाम्रोमा सरप्लस छ। So this is a very very good thing हाम्रोमा। र अर्को कुरा जुन चाहिँ रेभेन्यूमा खर्च छ भनेर अरू पार्टीहरूले भन्नुहुन्छ पनि पक्कै हो, खर्च छ। कारण किनभने हामी एउटा स्मल स्टेट हुने कारणले गर्दा, बिग इन्डस्ट्रिज नभएको कारणले गर्दाखेरि चाहिँ government has to have a major say in providing livelihood to the youths. त्यसै कारणले गर्दा रेभेन्यू हाम्रो जुन चाहिँ एक्सपेन्डिचर बेसी हुन्छ, त्यसमा स्यालेरी आउँछ, वेजेस आउँछ है, त्यसमा अरू अरू डिपार्टमेन्टल एक्सपेन्डिचरहरू पनि आउँछ। तर प्राइमेरीली रेभेन्यू रिसिप्ट्स चाहिँ जुन चाहिँ छ, we are in a very comfortable position. If I can give you the figure, revenue surplus is around about 645 crores approximately, त्यतिको रेभेन्यू सरप्लस छ। सो इन that sense हामी चाहिँ एकदमै कम्फर्टेबल पोजिसनमा छ। एज फार एज लोन लिने जुन चाहिँ कुरा छ, as you all very well know, it is guided by FRBM, होइन? सेन्ट्रल गभर्मेन्ट भयो, there are lot of agencies which control स्टेटले कति लोन लिनु पाउँछ र पाउँदैन भनेर एफआरबिएमको आधारमै हुन्छ। हाम्रो GSDP is round about 62,000 है, एप्रोक्सिमेटली 62,000 क्रोर्स छ। त्यसको 3%मा चाहिँ we are mandated to take loan from the any bodies हो। So if you look at the budget statement, if you look at the official बजेट अफ एक्सपेन्डिचर, त्यसमा 3%ै हामीले लोन लिएर सिक्किमको सरकार काम। यो त यस्तो होइन, यो घरको जस्तो कुरै होइन। यहाँ त लोन लिँदाखेरि त अहिले ब्याङ्कमै तपाईँले लोन लिनु गयो भए पनि स्यालेरी सर्टिफिकेट हुन्छ। त्यो स्यालेरी सर्टिफिकेटको आधारमा ब्याङ्कले चेक गर्छ, प्रिभियस लोन छ कि छैन, तपाईँको एसेट्स कति छ, तपाईँ कहिले रिटायर, त्यो अनुसारमा लोन हुन्छ। त्यस्तै त्यस्तै अनुसार स्टेट फाइनेन्सेस पनि सेन्ट्रलको बडिजहरू छ, उनीहरूले कन्ट्रोल गर्छ। त FRBM is the main act through which स्टेटले कति लोन लिन सक्छ, त्यहाँबाट कन्ट्रोल गर्छ। So we are completely within the FRBM and that mandates कि हामीले जुन लोन लिएको छ, we I wouldn't go into the specifics of है, एन्टरप्रेनरसिपमा कसरी प्रमोसन गर्दैछ, because that is the mandate of seed सेलको mandate हो, कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टको म्यान्डेट हो। एज फार एज सिड सेलको कुरा छ, मलाई लाग्छ कि एज सिड सेल चाहिँ as they in collaboration with, I think, IIM कोलकातासँग कोलाबोरेसनमा छ, धेरैवटा है बाहिरको बडीसँग कोलाबोरेसनमा छ। मैले नै पर्सनली विटनेस गरेको छु कि हाम्रो यहाँको नानीहरू, they were presenting their business ideas to people from IIM Kolkata and lot of interaction पनि मैले भएको देखेँ। So what is the idea? Entrepreneurship भन्ने कुरा चाहिँ हेर्नुहोस्, if there are 100 good ideas, from conceptualize आइडिएसनदेखि कन्सेप्चुलाइजेसन जानु लागि चाहिँ राउन्ड अबाउट 5% मात्रै सक्सेस हुन्छ है। कमर्सियलाइजेसनमा 2 to 3% मात्रै सक्सेस हुन्छ। सो हाम्रो जुन चाहिँ एसपिरेसन छ, त्यो पनि हामीले रियलिस्टिक बनाउनु जरुरी छ। मलाई लाग्छ कि सिक्किमबाट एटलिस्ट 2 to 3%, 100वटा एन्टरप्रेनर्स गएको छ र 2 to 3% success भयो भने भोलिको दिन we can't say we can become a one of our यहाँको युथहरू है, युनिकर्न कम्पनी पनि हुनसक्छ। Unicorn companies who can generate revenue of around $1 billion. We have started the journey. यो जर्नी सजिलो छैन, यो जर्नी एकदमै डिफिकल्ट छ। यो जर्नीमा सबैजना साथ लिएर जानुपर्ने छ। यो जर्नीमा गभर्मेन्टको सपोर्ट पनि पाइरहेको नै छ, गभर्मेन्टले सपोर्ट गरिरहेको छ। So we are looking at this prospect of हाम्रो नानीहरू चाहिँ नेसनल लेभलमा हाम्रो नानीहरूले चाहिँ एन्टरप्रेनरसिप साँच्चै नै राम्रोसँग ट्रुली गरोस् है। स्मल स्मल बिजनेस त छँदै नै छ। स्मल स्मल बिजनेसहरू गर्नेलाई त अब हामी ट्रुली एज सच एन्टरप्रेनरसिप त भन्नु मिल्दैन, तर it's just a helping hand कि उहाँको के भन्नु, बिजनेसहरू इम्प्रुभ होस्, उहाँको सस्टेनेबल लिभिङ होस्। तर ट्रु एन्टरप्रेनर चाहिँ मलाई लाग्छ सिक्किममा पाँचैजना एन्टरप्रेनर भयो र है, $5 million, $10 million र 50 क्रोर्स र 60 क्रोर्सकै त्यतिको टर्नओभर भएको है हाम्रो नानीहरू एन्टरप्रेनर भयो भने then there is nothing like it. I will say that it has been a success. So as you rightly pointed out, मलाई लाग्छ कि सिड सेल र डिपार्टमेन्टले अलिकति व्यापक रूपले प्रमोट गर्ने र प्रमोट गरेर हाम्रो युवा नानीहरूलाई चाहिँ ब्रोडन the scope है, उनीहरूको पनि एउटा विवेक चाहिँ अलिकति सोचाइ बढाइदियो भने एन्टरप्रेनर भन्ने के हो, कसो हो। तर I'm very very encouraged कि हिजो अस्ति नाम्चीमा भर्खर म एक दुईजनाको त्यसमा मैले प्रेजेन्टेसन धेरै खुसी लाग्यो कि सिक्किमको यङ जेनेरेसन जेनजीले जुन सोच गर्दैछ, उहाँको जुन क्यापेसिटी छ, उहाँहरूले यसमा नेसनल लेभलमा पनि हेर्नु हुँदैछ र प्रडक्ट डेभलपमेन्टमा पनि जानुहुँदैछ। So I wish them very well. Just to है broaden the scope of our discussion, government actually is meant to spend money for the greater good of the public, because इकोनोमिक्समा भन्छ, there are certain externalities. Externalities भन्ने यस्तो कुरो जहाँ प्राइभेट कम्पनीजले त्यहाँ खर्च गर्नु सक्दैन है। फर इक्जाम्पल, बिल्डिङ रोड्स है, रोडमा टोल ट्याक्स छैन भने कुनै प्राइभेट कम्पनीज आउँदैन। Who takes care of that? It is the government which takes care. MG मार्गमा टोइलेट बनाउनु छ अरे, त्यो गभर्मेन्टले गर्छ। So these are examples of externalities जो प्राइभेट कम्पनीजलाई आएर त्यहाँ फाइदै नै छैन। So ultimately the government's role is to look at the welfare of the people, okay? We are not looking at where the revenue will come, how the revenue will get earned. Of course, अहिलेको नयाँ त्यसमा it is important that revenue should also come out, okay? So गभर्मेन्टको जुन चाहिँ रेभेन्यू मोडल जुन चाहिँ छ, अहिले धेरैवटा रेभेन्यू मोडल गरिरहेको नै छ है। We are happy that human resource चाहिँ भोलिको दिन यहाँबाट इन्जिनियर्स है, जस्तो आज हाम्रोमा यहाँ भन्नै पऱ्यो भने डक्टर्सको लागि हामी फन्ड गर्दैछ सिएम साहबको, त्यसबाट इन्जिनियर्सलाई हामी फन्ड गर्दैछ। भोलिको दिन एन्टरप्रेनरसिपमा पनि अब एडिबीबाट लोन लिएर लोन अब $80 मिलियनमा हामी फन्ड गर्दैछ। The exact strategy and vision of the government is to spend money such that we build the human resource of tomorrow. So this is the main thing. The revenue जुन चाहिँ छ, रेभेन्यू त as such, if you look at it, we get it through हाम्रो जिएसटी भयो है, स्टेट जिएसटी भएको, आइजिएसटीबाट पाइहाल्छ, त्यहाँबाट पनि पाइहाल्छ। Then of course direct ट्याक्सेसको जुन चाहिँ डेभोल्युसन छ, डाइरेक्ट ट्याक्सेसको फाइनेन्स कमिसनको डेभोल्युसन छ, त्यहाँबाट पनि हामीले रेभेन्यू पाइहाल्छ। सो these are the के भन्ने main, what you call, revenue sources for The state government, and of course state गभर्मेन्टले आफ्नो आफ्नो रेभेन्यू ल्याउने ट्राई चाहिँ गर्नु पऱ्यो है। अन टप अफ that अब लोकल बडिजको पनि छ। लोकल बडिजको जस्तो जिएमसी छ, नाम्चीको पनि कर्पोरेसन छ, उहाँहरूको पनि आफ्नो आफ्नो they are mandated to collect certain taxes है for their organizations. So this is primary what I want to say, but government of state गभर्मेन्टको चाहिँ के हुन्छ भने फेडरल स्ट्रक्चर हुने कारणले गर्दा त्यहाँ lot of options from central गभर्मेन्टबाट पनि हामीले फन्ड पाउने, सेन्ट्रल गभर्मेन्टबाट स्पेसल एसिस्टेन्स पाउने, लोन पाउने त्यो पनि छ। So that is how we move forward.